सोचेरै मैले सचेत भएर नि चुनावका बेलामा पनि फेसबुक लाइभमा एकदम थोरै मात्र मैले फेसबुकको सदुपयोग गरेको छु। खैर, मैले केही कुराहरू यहाँ बताउनै पर्ने हुन्छ। विगत लामो समयदेखि सञ्चार माध्यममा यहाँहरूले विभिन्न कन्ट्रोभर्सी, विभिन्न कुराहरूमा मलाई देख्दै आउनुभएको छ। मेरो पार्टी अझ भएपछि पार्टीलाई, राजसोपा हाम्रो पार्टीलाई पनि देख्दै आउनुभएको छ। विशेष गरेर पछिल्लो 1.5 वर्षदेखि निरन्तर रूपमा सहकारी ठगीको विषय निरन्तर उठ्यो। हामीले विभिन्न माध्यमबाट त्यसलाई जवाफ दियौँ, पटक पटक प्रेस मिटहरू गऱ्यौँ, धेरै घटनाक्रमहरू भयो, मैले भनिरहन पर्दैन नि। प्रश्नहरू उठे, हामीले जहाँ जहाँ उठ्यो जवाफ दिन खोज्यौँ। सञ्चार माध्यममा आए, मैले फेसबुक मार्फत, प्रेस मिट मार्फत, मतलब विभिन्न प्लेटफर्ममा, सार्वजनिक ठाउँमा भन्ने सम्पूर्ण कुराहरू हामीले गर्दै पनि आयौँ। संसदीय छानबिन समिति बन्यो। संसदीय छानबिन समितिले एउटा टिओआर बनायो। छानबिन समिति बन्दाखेरि सुरुवातदेखि नै स्पष्ट रूपमा हामीले भनेकै थियौँ, केही फरक पर्दैन भनेर, तर एकपटक बोल्न पाऊँ, एकपटक सदनमा आफूलाई लागेको कुराको स्पष्ट गर्न पाऊँ भनेर भन्यौँ। त्यो वातावरण नहुँदाखेरि।